हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी नेप्लिज फरेन ट्रेडले फेस गरिरहेको मेजर प्रब्लम्सहरूको बारेमा डिस्कस गर्दैछौँ। भिडियोलाई सुरु गरौँ। आउनुहोस्, सबभन्दा फर्स्टमा हामी इन्ट्रोडक्सनको पार्टबाट सुरु गरिरहेछौँ र इन्ट्रोडक्सनको पार्टमा हामी फरेन ट्रेड भनेको के होबाट डिस्कस गर्दैछौँ। सो फरेन ट्रेड भनेको के हो भनेर यहाँ हामी डिस्कस गर्न खोजिरहेछौँ। फरेन ट्रेडलाई डिफाइन गर्दा हामी यसरी डिफाइन गर्न सक्छौँ। Foreign trade refers to the exchange of goods and services between different countries. यसरी डिफाइन गर्न सक्छौँ हामी। ओके, सो फरेन ट्रेड भनेको के रहेछ त भन्दा यो भनेको the exchange of goods and services between different countries रहेछ। The exchange of goods and services between different countries. र यसमा दुईवटा कुराहरू इन्क्लुडेड हुन्छ, एउटा एक्सपोर्ट र अर्को चाहिँ इम्पोर्ट। ओके, सो यसमा चाहिँ दुईवटा कुराहरू, एउटा एक्सपोर्ट हो भने अर्को चाहिँ इम्पोर्ट, यो दुईवटा कुराहरू चाहिँ इन्क्लुडेड हुन्छ फरेन ट्रेडमा। एक्सपोर्ट भनेको सिम्पली के हो त भन्दा goods sold to other countries, अरू कन्ट्रीलाई सामान बेच्ने भनेर बुझ्ने हो भने इम्पोर्ट भनेको के हो त भन्दा अरू कन्ट्रीबाट सामान किन्ने भनेर बुझ्ने हो है त। So goods bought from other countries. यसरी हाम्रो फरेन ट्रेडमा दुईवटा कम्पोनेन्ट्सहरू हुन्छ, अर्थात् दुईवटा कुराहरू हुन्छ, एउटा एक्सपोर्ट र अर्को चाहिँ इम्पोर्ट। फरेन ट्रेडले हामीलाई के कुरामा हेल्प गर्छ भने it helps to access products that are unavailable or expensive domestically. देशभित्र कि त त्यो सामान के छैन भन्दा अभाइलेबल छैन, या त त्यो सामान चाहिँ देशभित्र प्रड्युस गर्दाखेरि एकदमै महँगो पर्छ भने हामी त्यो सामानलाई चाहिँ के गर्न सक्छौँ भन्दा फरेन ट्रेडको हेल्पबाट अर्थात् बाहिर अरू कन्ट्रीबाट चाहिँ इम्पोर्ट गरेर युज गर्न सक्छौँ। ओके, त्यस्तै गरेर अब यसले अर्को कुरा पनि हामीलाई हेल्प गर्छ। यदि हामीले आफ्नो ट्रेडको भोल्युमलाई बढाउन सक्यौँ भने, अर्थात् एक्सपोर्ट ट्रेडको भोल्युमलाई बढाउन सक्यौँ भने त्यति बेला हामीले चाहिँ फरेन करेन्सी अर्न गर्न सक्छौँ है त फरेन ट्रेडबाट। सो यो थियो सिम्पल इन्ट्रोडक्सन फरेन ट्रेडको। अब हाम्रो मेजर मुद्दा चाहिँ के हो, मेजर प्रब्लम, मेजर इस्यु चाहिँ के हो त भन्दाखेरि हामी नेप्लिज फरेन ट्रेडको प्रब्लम्सको बारेमा कुरा गर्न लागिरहेछौँ र नेप्लिज फरेन ट्रेडको प्रब्लम्सहरूको के के हो त भनेर हेर्न गइरहेछौँ है। सो सबभन्दा फर्स्टमा नेप्लिज फरेन ट्रेडले फेस गर्ने मेजर प्रब्लम्सहरूको पोइन्ट्सहरूलाई चाहिँ हामी कसरी सम्झिन्छौँ त भनेर त्यसरी हेरौँ है त। सो सबभन्दा पहिला चाहिँ हामी यो मेजर प्रब्लम्सहरू, some of the major problems of Nepalese foreign trade, त्यो चाहिँ के छ त भन्दा यहाँ मैले के लेखेँ भन्दा Nepalese foreign trade faces many problems, थुप्रै प्रब्लम्सहरू फेस गरिरहेको हुन्छ जुन चाहिँ बोथ विदिन the country, देशभित्रको प्रब्लम पनि हुनसक्छ या त फ्रम एक्सटर्नल फ्याक्टर्सबाट आएको त्यो प्रब्लम्सहरू पनि हुनसक्छ। एक्सटर्नल प्रब्लम, एक्सटर्नल फ्याक्टर्सहरूको कारणले गर्दा पनि नेप्लिज फरेन ट्रेडले प्रब्लम फेस गरिरहेको हुनसक्छ र त्यो पोइन्ट्सहरूलाई हामी यसरी सम्झिन्छौँ है। हामी चाहिँ टियुपी टप हिल भनेर सम्झिन्छौँ है त यहाँ। सो यसरी सम्झिन्छौँ, टियुपी टप र एचआइएलएल हिल भनेर, यो के अरे प्रब्लमको थुप्रो अर्थात् हिल भनेर हेर्न खोजिरहेको। र अब यहाँ टियुपी है, टिओपी टप होइन है, यो चाहिँ टियुपी टप एन्ड सम्झिनलाई चाहिँ टियुपी टप एन्ड एचआइएलएल हिल भनेर यसरी सम्झिने। र हामी फर्स्ट पोइन्टमा गइरहेछौँ। अब फर्स्ट पोइन्ट चाहिँ हाम्रो के छ त भन्दाखेरि अब टी भन्ने बित्तिकै हाम्रो ट्रेड डेफिसिटसँग रिलेटेड हो। ट्रेड डेफिसिट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा एक्सपोर्ट भन्दा इम्पोर्ट धेरै भएको सिचुएसन भनेर बुझ्नु पर्यो है। एक्सपोर्ट भन्दा इम्पोर्ट धेरै भयो भने ट्रेड डेफिसिट हुन्छ, अनि एक्सपोर्ट चाहिँ यदि धेरै छ भने चाहिँ फेरि हामी यसलाई ट्रेड सरप्लसको सिचुएसन भन्छौँ है त। यो चाहिँ ट्रेड सरप्लसको सिचुएसन हो। तर नेपालको कन्टेक्समा जहिले पनि के देखिरहेछ भने एक्सपोर्ट is less than इम्पोर्टको situation छ, भनेको इम्पोर्ट धेरै भएको सिचुएसन छ। त्यसैले अब हाम्रो सिचुएसन चाहिँ के भयो त भन्दाखेरि Nepal imports more than its exports, नेपालले यसको एक्सपोर्टभन्दा बढी इम्पोर्ट्स गरिरहेछ, जसले गर्दाखेरि ट्रेड डेफिसिटको सिचुएसन आइरहेछ। र अब नेपालले इम्पोर्ट गर्ने किन यस्तो भइरहेछ त भन्दा नेपालले चाहिँ मोस्टली हामी हाई भ्यालु गुड्स इम्पोर्ट गरिरहेछौँ भने अनि एक्सपोर्ट चाहिँ लो भ्यालु गुड्स एक्सपोर्ट गरिरहेछौँ। भनेको धेरै जसो गुड्सहरू हामीले पर्चेस गर्ने अर्थात् हामीले इम्पोर्ट गर्ने गुड्सहरू चाहिँ के हो त भन्दा पेट्रोलियम हो, त्यस्तै गरेर मेसिनरी हो, अनि इलेक्ट्रोनिक्सहरू हो। यिनीहरू चाहिँ हाई भ्यालु गुड्सहरू हो भने हामी चाहिँ एकदमै लो भ्यालु गुड्सहरू चाहिँ एक्सपोर्ट गरिरहेछौँ, जस्तो टी, कार्पेट, त्यस्तै गरेर अब मेडिसिनल हर्ब्सहरू, यस्ता खालको कुराहरू हामी एक्सपोर्ट गरिरहेछौँ, जसले गर्दाखेरि हामीले जहिले पनि हाम्रो एक्सपोर्ट भ्यालुभन्दा इम्पोर्ट भ्यालु चाहिँ के छ त भन्दा धेरै छ कि ट्रेड डेफिसिटको सिचुएसन छ। एउटा पोइन्ट यो भयो। अर्को पोइन्टमा जाउँ हामी। अर्को पोइन्ट चाहिँ अन्डर डेभलप्ड इन्डस्ट्रियल सेक्टर। हामी सबैलाई थाहा छ नेपालको इन्डस्ट्रियल सेक्टरको अवस्था कस्तो छ भनेर। एकदमै थोरै इन्डस्ट्रीहरू छ पहिला कुरो चाहिँ हामीसँग होइन, Nepal has very few industries, थोरै इन्डस्ट्रिजहरू छ। त्यसको रिजन चाहिँ के हो त भन्दाखेरि अब इन्भेस्टमेन्ट नै गर्न सकिरहेको छैनौँ, लो इन्भेस्टमेन्टको कारणले गर्दा। अर्कोतिर पोलिटिकल इन्स्टेबिलिटी पहिल्यैदेखि चलिरहेको हाम्रो एउटा मेजर प्रब्लम भनेको पोलिटिकल इन्स्टेबिलिटी हो। र अर्को चाहिँ पावर सर्टेज पनि थियो केही, अब पछिल्लो समय चाहिँ अलिक कम भएको हो, नभए पावर सर्टेजको चाहिँ प्रब्लम छ।
यसरी थुप्रै प्रब्लम्सहरू छ। यस्ता प्रब्लम्सहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूले इफिसियन्टली अपरेट गर्न सकिरहेको छैन। So many industries struggle to operate efficiently भनेको इफिसियन्टली अपरेट गर्न सकिरहेको छैन। र कतिपय इन्डस्ट्रिजहरू त कस्तो पनि छ भन्दा सिजनल इन्डस्ट्रिजहरू पनि छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के त भन्दा अब इन्डस्ट्रीले एक्सपोर्ट चाहिँ गर्न सकिरहेको छैन भनेको अन्डर डेभलप इन्डस्ट्री एल सेक्टर चाहिँ एउटा प्रब्लम हो हाम्रो नेप्लिज फरेन ट्रेडको। अर्को पोइन्ट भनेको पुवर ट्रान्जिट फेसिलिटी। हामीलाई थाहा छ नेपाल चाहिँ एउटा ल्यान्डलक कन्ट्री हो भनेर। So Nepal is a landlocked country भनेर हामी सबैलाई थाहा छ। So it has no direct access, यसको डाइरेक्ट एक्सेस छैन टु the C, सीसँग यसको डाइरेक्ट एक्सेस छैन। यसको लागि चाहिँ it depends on India's port for trade, ट्रेडको लागि इन्डियाको पोर्टसँग चाहिँ डिपेन्ड हुनुपर्ने अवस्था छ, जसले गर्दाखेरि चाहिँ के छ त भन्दा एक्सपोर्ट चाहिँ एकदमै स्लो भइरहेछ। इन्डियाको त्यो बाटो भएर टाढासम्म पुग्नुपर्ने र अर्को त्यसको कस्ट पनि बढ्ने भएको कारणले गर्दा हाम्रो ट्रेड चाहिँ एक्सपेन्सिभ भइरहेछ because of poor transit facilities. अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट चाहिँ हामीसँग छ हाई प्रोडक्सन कस्ट छ। हाई प्रोडक्सन कस्ट अर्थात् production of goods and services in Nepal is more expensive. यो चाहिँ एकदमै एक्सपेन्सिभ सिचुएसन छ। किन सिचुएसन यस्तो छ त भन्दा कारण के हो भने हामी टेक्नोलोजिकल्ली ब्याकवर्डेड सिचुएसनमा छौँ, अर्थात् अपडेटेड छैन, हाम्रो आउटडेटेड छ टेक्नोलोजी। अनि इनइफिसियन्ट लेबरहरू, लेबरको इफिसियन्सी बढाउन सकेका छैन भनेको अल्छी छ भने होइन है। फेरि यो इनइफिसियन्सी भनेको इनइफिसियन्ट लेबर भनेको डिफ्रेन्ट कारणले गर्दाखेरि हुनसक्छ। त्यो भनेको एजुकेसन, टेक्नोलोजी, एकल सपोर्ट, अरू थुप्रै कारणले गर्दाखेरि हुनसक्छ है। सो इनइफिसियन्ट लेबर र अर्को चाहिँ के छ त भन्दा reliance on imported raw material. Most of the इन्डस्ट्रिजहरू establish त भएका छन्, तर तिनीहरू चाहिँ के छ भन्दा र मेटेरियल चाहिँ फेरि बाहिरबाट ल्याउनु पर्ने सिचुएसन छ, जसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ हाई छ। र अब जब कस्ट अफ प्रोडक्सन हाई हुन्छ, कम्पिटेटिभनेस त लो हुने भइहाल्यो। त्यसैले नेपालको प्रोडक्ट्सहरूको चाहिँ कम्पिटेटिभनेस चाहिँ लो छ इन्टरनेसनल मार्केटमा है। अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट छ हाम्रो इम्पोर्ट बेस्ड इन्डस्ट्रिजहरू छ। इम्पोर्ट बेस्ड इन्डस्ट्रिज अघि नै पनि माथि पनि आइसकेको छ आउनु त। र के भनेको छौँ हामीले भने most of the industries in Nepal depends on imported raw materials. र मेटेरियल्सहरू चाहिँ हाम्रो इम्पोर्टेड छ। यसले गर्दाखेरि के हुन्छ भने चाहिँ हामीले कस्ट चाहिँ इन्क्रिज भइरहेछ। र अब एकातिर कस्ट इन्क्रिज भइरहेछ भने अर्कोतिर प्रब्लम के हुन्छ भने नि, जब यस्तो र मेटेरियल्सहरूको इन्टरनेसनल मार्केटमा प्राइस बढ्छ नि, यस्तो र मेटेरियलको इन्टरनेसनल मार्केटमा प्राइस बढ्ने बित्तिकै हाम्रो इन्डस्ट्रीलाई चाहिँ, हाम्रो इन्डस्ट्रीको कम्पिटेटिभनेस चाहिँ एकदमै कम भएर जान्छ। त्यही भएर यहाँ के भन्यो भन्दा अब इन्टरनेसनल मार्केटमा चाहिँ जुन इम्पोर्टेड गुड्सबाट हामी सामान बनाइरहेको छ, यसले कस्ट त बढाउँछ बढाउँछ, अर्कोतिर त्यो हाम्रो इन्डस्ट्रिजहरूलाई भल्नरेबल बनाउँछ। केमा भन्दा मतलब कसरी भल्नरेबल बनाउँछ भन्दा बाहिरतिर प्राइस चेन्ज भयो भने price changes in other countries that directly affects our industry है नेपालमा चाहिँ, किनभने र मेटेरियल हामीले के गरिरहेछौँ, इम्पोर्ट गरिरहेछौँ। अर्को पोइन्टमा जाउँ, लो एक्सपोर्ट बेस। हामी एक्सपोर्ट चाहिँ के गरिरहेछौँ त भन्दा only few goods and services हामी एक्सपोर्ट गरिरहेछौँ, एकदमै थोरै, जस्तो लाइक कार्पेट्स, टी अनि त्यसपछि गार्मेन्ट्स, यस्ता कुराहरू मात्रै हामी एक्सपोर्ट गरिरहेछौँ। यसले चाहिँ के बुझाउँछ भन्दा over reliance on limited products अर्थात् डिपेन्डेन्सी अन लिमिटेड प्रोडक्ट्सलाई बुझाइरहेछ, जसले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो भइरहेछ के गर्नको लागि भने टु एक्सपान्ड एक्सपोर्ट्स, एक्सपोर्टलाई एक्सपान्ड गर्नलाई चाहिँ हामीलाई गाह्रो भइरहेछ है, सकिरहेको छैनौँ हामीले। एक्सपोर्टलाई डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। त्यसैले जब यो प्रोडक्ट्सहरूको, लिमिटेड प्रोडक्ट्सहरूको इन्टरनेसनल मार्केटमा अलिकति पनि कमी भइदियो भने यसले चाहिँ हाम्रो ट्रेडलाई चाहिँ अफेक्ट गरेर आएको हुन्छ। लास्ट पोइन्ट छ यहाँ हामीसँग ल्याक अफ पब्लिसिटी होइन। अहिलेको दुनियाँ भनेको एडभर्टिजमेन्टको दुनियाँ हो भन्दा पनि फरक नपर्ला। त्यसैले advertising and promotions are important for increasing exports. Export बढाउन यसले हेल्प गर्छ। तर नेप्लिज प्रोडक्ट्सहरू चाहिँ they are not well publicized. हामीले हाम्रो प्रोडक्ट्सहरू चाहिँ विदेशमा यो प्रोडक्ट छ है नेपाली प्रोडक्ट भन्ने कुरा थाहा पाउनलाई चाहिँ उनीहरूले अब कसरी थाहा पाउँछ त भन्दा हाम्रो अब थाहा पाउनको लागि त्यस्तो एडभर्टिजमेन्ट छैन। अहिले पछिल्लो समय सोसियल मिडियाले अलिकति चाहिँ के काम गरिरहेछ नेप्लिज प्रोडक्ट्सहरूको बारेमा मान्छेलाई अवेर गराउनको लागि। अदरवाइज त्यति धेरै चाहिँ हाम्रो प्रोडक्ट्सहरूलाई पब्लिसाइज गर्न सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ग्रोथ भनेको ट्रेडको ग्रोथ र इन्टरनेसनल मार्केटमा जुन हुनुपर्ने थियो त्यो अनुसारको भइरहेको छैन। यसरी डिफ्रेन्ट प्रब्लम्सहरू चाहिँ नेप्लिज इकोनोमीले फेस गरिरहेको छ। त्यसैले हामी यहाँ के भनिरहेछौँ भने advertising and promotion are important for increasing के को लागि एक्सपोर्ट्स होइन। अनि त्यसपछि Nepalese products are not well publicized, जसको कारणले गर्दा which limits their growth in international market भनिरहेको छौँ। अब यो सब प्रब्लम्सहरू छ। अनि अब योभन्दा बाहेक अरू पनि प्रब्लम्सहरू छ है। त्यसैले योभन्दा बाहेक अरू के के प्रब्लम्सहरू छ त भनेर भन्दाखेरि अब नेप्लिज फरेन ट्रेडले फेस गरिरहेको अरू प्रब्लम्स भनेको चाहिँ जस्तो अनस्टेबल ट्रेड पोलिसिजहरू, नेपालको ट्रेड पोलिसिजहरू खासै स्टेबल छैन र अर्को चाहिँ एफडिआई चाहिँ एकदमै लो छ हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको एफडिआई।
सो एकदमै लो छ। अनि त्यसपछि गएर प्रोडक्टको क्वालिटी पनि एकदमै एकदमै अब कस्तो भन्दा कम्पेरिटिभली हाम्रो प्रोडक्ट्सहरूको क्वालिटी चाहिँ अलिकति लो क्वालिटी भइरहेको। अनि त्यसपछि अर्कोतिर अघि हामीले भने जस्तो पोलिटिकल इन्स्टेबिलिटीले प्रब्लम क्रिएट गरिरहेको, यो सब कुराहरू छ हामीसँग। र अब त्यो के गर्ने त, अब सल्युसन के त यसको लागि चाहिँ? अब सल्युसन के हुन्छ त भन्दा हामीले सबभन्दा पहिला त आफ्नो प्रोडक्टलाई चाहिँ डाइभर्सिफाई गर्नु सक्नु पऱ्यो। हाम्रो प्रोडक्ट्सहरू एकदमै लिमिटेड प्रोडक्ट मात्रै हामी एक्सपोर्ट गरिरहेछौँ। अब के गर्नु पऱ्यो भने डाइभर्सिफाई गर्नु पऱ्यो। अनि त्यसपछि गएर हाम्रो इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले डेभलप गर्नु पऱ्यो, होइन? जस्तो अब हामीले रोड फेसिलिटीकै कुरा गर्न सक्छौँ, होइन भनेदेखि अब के अरे केबल कारहरू, रोपवेहरूको डेभलपमेन्टको कुरा गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो र मेटेरियल र प्रोडक्ट्सहरू चाहिँ के हुन सकोस् भन्दा इजिली एक ठाउँबाट अर्को ठाउँमा लैजान सकोस्। अनि त्यसपछि हाम्रो इन्डस्ट्रिजहरूलाई के गर्नु जरुरी छ भने मोडर्नाइज गर्नु जरुरी छ विथ एडभान्स टेक्नोलोजी, त्यो कुराहरू छ। र अर्को चाहिँ अब डिफ्रेन्ट कन्ट्रीहरूसँग हाम्रो ट्रेड एग्रिमेन्ट्सहरू चाहिँ गर्नुपर्ने छ, ट्रेड एग्रिमेन्ट्स, होइन, जसले गर्दा चाहिँ हाम्रो कन्ट्री र उनीहरूको बिचमा एउटा रिलेसनसिप, ट्रेड रिलेसनसिप बसोस् र हामीले सजिलैसँग त्यो कन्ट्रीहरूमा हाम्रो प्रोडक्ट्सहरू एक्सपोर्ट गर्न सकौँ। यो सबै कुराहरूले चाहिँ हाम्रो ट्रेडको प्रब्लम्सलाई केही हदसम्म सल्भ गर्न सक्छ होला भन्ने चाहिँ हामीले आशा गर्न सक्छौँ। यसरी नेप्लिज फरेन ट्रेडको बारेमा लेख्नु पऱ्यो भने, प्रब्लम्स अफ नेप्लिज फरेन ट्रेडको बारेमा लेख्नु पऱ्यो भने हामी चाहिँ यो के सम्झिन्छौँ भनेर अघि पनि मैले भने तपाईँलाई, टियुपी टप र एचआइएलएल हिल भनेर सम्झिन्छौँ हामी। सो यो चाहिँ हाम्रो सम्झिने तरिका हो, यसरी हामी सम्झिन्छौँ। र सिम्पली नेप्लिज फरेन ट्रेड भन्ने बित्तिकै एक्सपोर्ट र इम्पोर्टलाई सम्झिन्छौँ हामी। सो एक्सपोर्ट र इम्पोर्ट, एक्सपोर्ट धेरै भयो भने के बुझ्छौँ भनेर थाहा छ, फेभरेबल ब्यालेन्स अफ ट्रेड भनेर बुझ्छौँ। र एक्सपोर्ट थोरै भयो इम्पोर्ट भन्दा भने चाहिँ यो चाहिँ अनफेभरेबल ब्यालेन्स अफ ट्रेड, जसलाई चाहिँ हामी ट्रेड डेफिसिट पनि भन्छौँ। हामीले ट्रेड डेफिसिटको प्रब्लम चाहिँ सुरुदेखि नै फेस गरिरहेको प्रब्लम हो है, नेपालको कन्टेक्स्टमा चाहिँ पहिलादेखि फेस गरिरहेको प्रब्लम हो र यो अझै बढ्दै बढ्दै गइरहेछ। यसरी बढ्नु चाहिँ हाम्रो देशको लागि चाहिँ नराम्रो हो। ओके, भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले जति धेरै लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ त्यति नै धेरै यो भिडियो बनाउनलाई चाहिँ मलाई मोटिभेसन मिल्छ, अर्थात् इन्करेजमेन्ट हुन्छ, जसले गर्दाखेरि मैले पछि आउँदो भिडियोहरूमा पनि यसरी नै भिडियो बनाउँदै जान्छु। तपाईँहरूको साथ सहयोग बिना चाहिँ केही पनि कामहरू अब सक्सेसफुल हुँदैन भन्ने कुरा थाहा छँदैछ। हवस् त, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा फेरि एकचोटि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।